सत्तामा केपी शर्मा ओली नेतृत्वमा कांग्रेस र एमालेको गठबन्धन सरकार छ। त्यसैले होला सहकारी प्रकरणमा रवि लामिछानेको घाँटी निमोर्ता सहकारीकै आरोप लागेका कांग्रेस र एमालेका नेताहरूले भने छानी छानी उन्मुक्ति पाउँदै आएका छन्। सहकारी प्रकरणमा रविलाई थुन्ने सरकारले व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ, जसको चौतर्फी आलोचना भएपछि सरकारले देखावटी नै सही अहिले भने सत्ताको आडमा छुट पाउँदै आएका सहकारी प्रकरणमै नाम मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङलाई सोधपुछ गरेको छ। मितेरी सहकारी ठगीका आरोपित धनराजसँग सिआइबीले मंगलबार 4.5 घण्टा सोधपुछ गरेको हो। कांग्रेसका नेता भएकाले अहिलेसम्म सत्ताको आडमा बच्दै आएका धनराजलाई सरकारले जोगाएको आरोप लागेपछि सिआइबीले सहकारीबाट लिएको ऋण र भ्रष्टाचारी ठहर भएका व्यापारी मिनबहादुर गुरुङसँग भएको शंकास्पद कारोबारको सम्बन्धमा सोधपुछ गरेको हो। सिआइबीले प्रतिनिधि सभा सदस्य समेत रहेका धनराजसँग मंगलबार दोस्रो पटक बयान कागज गराएको छ। सिआइबी समक्ष धनराजले सहकारीले घर पनि लगेको र परिवार पनि बिगारेको भन्दै सहकारी ठगीमा आफ्नो संलग्नता इन्कार गरेका छन्। तर धनराजले श्रीमतीसँग मिलेर मितेरी सहकारीको करोडौं ठगी गरेको आरोप छ। श्रीमती ज्योति गुरुङ रकम फिर्ता नगरी सम्पर्कविहीन भएकी छिन्। यता धनराजले भने 2076मै ज्योतिसँग सम्बन्ध विच्छेद गरेको भन्दै ठगीका बारेमा आफूलाई केही थाहा नभएको बताउँदै आएका छन्। तर धनराजले त्यसपछि पनि ज्योतिलाई श्रीमती लेखेको र हकवाला राखेर ऋण लिएको खुलासा भएको छ, जसले धनराजको नियतमा त आशंका उब्जाएको छ नि, झनै उनलाई बचाउन सरकार नै लागि पर्दा प्रतिशोधको आरोप समेत लागेको छ। प्रहरी स्रोतका अनुसार ज्योति हाल अमेरिकामा लुक्दै आएकी छिन्। उनी विरुद्ध रेड नोटिस जारी भइसकेको छ भने कारवाहीको दायरामा ल्याउन विभिन्न कानुनी प्रक्रिया अघि बढाइसकिएको छ। तर आफ्ना नेता बचाउन कांग्रेसले सत्ता शक्तिको दुरुपयोग गरेको आरोप छ। किनभने गठबन्धन सरकारले केवल धनराज मात्र होइन, यस अघि नै कांग्रेस नेत्री माया राई, एमाले नेताद्वय ऋषिकेश पोखरेल र राजीव पहाडीलाई पनि जोगाउँदै आएको छ। रविलाई हिरासत पुर्याउने स्वर्णलक्ष्मी सहकारी प्रकरणकै आरोपी कांग्रेस सांसद माया राई विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अदालतमा रविसहित 39 जना विरुद्ध मुद्दा लाँदा उनको नाम फाइलबाटै गायब पारिएको छ। यस्तै सूर्यदर्शन सहकारीमा एमाले नेता राजीव पहाडी र उमागौरी सहकारीको अनुसन्धानमा एमालेकै नेता ऋषिकेश पोखरेल, उनकी श्रीमती अञ्जला कोइरालालाई जोगाउन सरकारले सत्ता शक्तिको दुरुपयोग गरेको छ। तर सहकारी ठगी मुद्दामा प्रत्यक्ष जोडिए पनि सत्ता निकटलाई उन्मुक्ति दिने सरकारले रविको मुद्दालाई चाहिँ सकेसम्म पेचिलो बनाउँदै लगेको छ। कास्की जिल्ला अदालतमा कान्छा न्यायाधीश नीतिश राईको इजलासमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनसेक बहस सकिने लाग्दा काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध मुद्दा दायर भएको छ। स्रोतको दावी अनुसार स्वर्णलक्ष्मी सहकारी प्रकरणमा प्रहरीले रवि विरुद्ध केही दरिलो प्रमाण भेटेको दावी गरेको छ। यदि यो सत्य ठहरिएमा रविलाई स्वर्णलक्ष्मी सहकारी प्रकरण पनि भारी पर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।